लाइफ साइकल अफ मसरुमको बारेमा केही कुराहरू भन्न गइरहेको छु। सबैजनाले ध्यान दिएर सुनिदिनु होला। यो चाहिँ मसरुम हो। मसरुमलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ, एउटा फ्रुटिङ बडी, एउटा माइसेलियम। मसरुमको सबैभन्दा तल रहेको जमिन भागलाई चाहिँ माइसेलियम भनिन्छ भने एरियल पार्टलाई चाहिँ फ्रुटिङ बडी भनिन्छ। माइसेलियमको कार्य चाहिँ absorb water and organic food हो भने फ्रुटिङ बडीको कार्य चाहिँ रिप्रोडक्सन हो। र मसरुमको सबैभन्दा माथि रहेको त्यो छाता जस्तो भागलाई चाहिँ पाइलस भनिन्छ। त्योभन्दा भित्रपट्टि रहेको नरम र खण्ड खण्ड परेको भागलाई गिल्स भनिन्छ र मसरुमको यो दाग जस्तो भागलाई चाहिँ स्टल्क भनिन्छ भने जमिनमुनि रहेको भागलाई माइसेलियम भनिन्छ। यो चाहिँ गिल्स हो। गिल्सलाई पनि तिन भागमा विभाजन गरिएको छ, एउटा हाइमेनियम, सब हाइमेनियम र ट्रामा। सबैभन्दा माथिपट्टि रहेको भागलाई चाहिँ हाइमेनियम भनिन्छ र बिचको भागलाई सब हाइमेनियम भनिन्छ र सबैभन्दा तलपट्टि रहेको भागलाई ट्रामा भनिन्छ। अनि बेसिडियमलाई पनि दुई भागमा विभाजन गरिएको छ। हाइमेनियमलाई पनि दुई भागमा विभाजन गरिएको छ, बेसिडियम र प्याराफाइसिस। जुनले चाहिँ रिप्रोडक्सन गर्न सक्ने भागलाई बेसिडियम भनिन्छ भने रिप्रोडक्सन गर्न नसक्ने जुन बाँझो भागलाई चाहिँ प्याराफाइसिस भनिन्छ। अहिले चाहिँ बेसिडियम हो। बेसिडियममा चाहिँ दुईवटा न्युक्लियसहरू रहेका हुन्छन्, जुन चाहिँ एउटा प्लस स्ट्रेन, एउटा माइनस स्ट्रेन। र ती न्युक्लियसहरू फर्स्ट मियोटिक डिभिजनमा पुग्दाखेरि छुट्टिसकेका हुन्छन् र सेकेन्ड मियोटिक डिभिजनमा पुग्दा चाहिँ चार भागमा विभाजन भएका हुन्छन्, जुन चाहिँ दुईवटा प्लस स्ट्रेन पोजिटिभ स्ट्रेन अनि दुईवटा नेगेटिभ स्ट्रेन। अनि यो चाहिँ स्टेरिगमाटा हो, फिङ्गर लाइक स्ट्रक्चर called stigmata. ती न्युक्लियसहरू चाहिँ स्टेरिगमाटामा पुग्दा स्टेरिगमाटाको तलमा पुगिसकेका हुन्छन् र जमिनमा झर्नका लागि तयारी अवस्थामा रहेका हुन्छन्। तिनीहरू जमिनमा झर्दा चाहिँ आफूलाई उचित वातावरण र तापक्रम मिल्यो भने चाहिँ उम्रन्छन् र आफूलाई उचित वातावरण र तापक्रम मिलेन पाएनन् भने चाहिँ उम्रँदैनन्। र ती न्युक्लियसहरू उम्रन लागेको अवस्थालाई चाहिँ प्राइमरी माइसेलियम भनिन्छ र ती न्युक्लियस दुई न्युक्लियसहरू फ्युजन भइसकेपछिको अवस्थालाई चाहिँ सेकेन्डरी माइसेलियम भनिन्छ। प्राइमरी माइसेलियम र सेकेन्डरी माइसेलियमका भिन्नताहरू: प्राइमरी माइसेलियममा एउटा मात्र न्युक्लियस हुन्छ भने सेकेन्डरी माइसेलियममा दुईवटा न्युक्लियसहरू रहेका हुन्छन्। प्राइमरी माइसेलियमले चाहिँ न्यू मसरुम सजिलैसँग ग्रो गर्न सक्दैन, तर यसमा क्षमता चाहिँ हुन्छ। सेकेन्डरी माइसेलियमले चाहिँ सजिलैसँग न्यू मसरुम ग्रो गर्न सक्छ र प्राइमरी माइसेलियमको पिरियड चाहिँ सर्ट हुन्छ र सेकेन्डरी माइसेलियमको पिरियड चाहिँ लङ हुन्छ। अनि यो प्राइमरी माइसेलियम र सेकेन्डरी माइसेलियमको जर्मिनेटिङ स्पोर्सको अवस्थापछि चाहिँ मसरुमको जमिनमा सानो आकृति देखिन्छ, जसलाई चाहिँ हामी भोल्भा भनिन्छ र भोल्भापछि नै बेबी मसरुम बन्छ र बेबी मसरुमबाट चाहिँ